केन्द्र कमिटीको हाम्रो खगेन्द्र राई हुनुहुन्छ, भर्खर निवर्तमान अध्यक्ष खगेन्द्र राई हुनुहुन्छ, उहाँले यो कुरा उहाँसँग पनि एकचोटि आह्वान गरिदिनु होला भन्ने कुराहरू गरिदिनु भएको थियो। त्यसैले अब यहाँ आज यो यहाँ आएर तपाईँहरूको अगाडि यो भन्न गइरहेको छु र यहाँ सबैजनासँग भेट्नु पाउँदा खुसी लागेको छ। यहाँको काम अगाडि बढोस्, thank you so much भन्छु। म चाहिँ किरात राई सोसाइटी अफ अमेरिका अहिले न्युयोर्क च्याप्टरको चाहिँ अध्यक्ष छु अहिले र यहाँसँग सबै पछि पनि जोडिने अठोट गर्दछु।
अब चाहिँ यो डोनर चेक चाहिँ हस्तान्तरण गरिदिनुहोस् न।
हजुर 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 हजुर।
Thank you.
यो डोनर चेक
यो चाहिँ म राख्ने हजुर। ल मेयर साहबलाई हजुर
ल ल हस्, लु ल्याउनुहोस्,
यो तपाईँको टिमले
हजुर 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 हजुर
लु ल्याउनुहोस् त, लु ल्याउनुहोस्। यसो यसो छैन, सबैले यसो औँला लगाउँछ, छौँ अलिकति हातलाई है।
हजुर
Thank you. ल धन्यवाद छ है। ल यो दाजुलाई दिएँ मैले, हाम्रो दत्त दाईलाई है। ल
र मैले यहाँ नाम लिस्ट पनि अघि यहाँ उपलब्ध गराइसकेको छु हजुरहरूलाई। यहाँको यसको यो बाँकी रहेको पछाडि यसको फुल एड्रेस चाहिन्छ भने यहाँहरूसँग म फेरि कन्ट्याक्टमै रहनेछु।
यो पनि एकछिन खिचेर राख्दा पनि हुन्छ।
अलिक हतार भएको हुनाले होइन यहाँलाई त्यो सबै कुरा डिटेल दिनु सकेन, तर दिनुहुने सहयोगीहरू चाहिँ उहाँहरू नै हो, यति नै हुनुहुन्छ र उहाँको रकमै यति नै छ। यहाँ दाइलाई यो पनि मैले हस्तान्तरण गरेँ। ल
ल अब यसको एड्रेस पनि छ होइन त, नेपालमा कहाँ हुनुहुन्छ भन्ने एड्रेस पनि छ, त्यो एड्रेसको डेटा पनि उहाँलाई दिनुहुन्छ होला होइन।
हुन्छ हुन्छ हुन्छ, म कन्ट्याक्ट गरौँ अनि म दिन्छु यो पछि सबैजना तपाईँहरूलाई।
ल ल ल ठिक छ। अब ए खदा, ए खदा त झन्डै मैले बिर्सेछु।
खदा लगाएर प्रयोग
लु तपाईँबाटै सुरु गरेँ मैले, तपाईँ नै मेन मान्छे हुनुहुँदो रहेछ यहाँ
ए हस्, धन्यवाद। म त
होइन। लाउँ न यो यसो के अरे यो के गर्ने, यो यसो सिस्टम भन्छ।
आउनु मलाई पनि एउटा लाग्छ। हजुर
म त खास यसो खदा माला त्यति विश्वास पनि गर्दैन। यता आउनु दाजु, ल तपाईँ पनि
राम्रो राम्रो तपाईँ
होइन, मलाई पर्दैन। पर्दैन पर्दैन।
दिदीलाई पनि लाउनु पर्छ।
होइन, यसो
ए तिनजना त लाउनु पर्यो।
एउटा एउटा दिनुहोस् न, म
खाता चाहिँ यो खाता किन्ने
कसलाई?
मेयर
पैसाले मेयर साहबले हुन्छ।
मलाई त पर्दैन,
साहबलाई
पर्दैन पर्दैन प्लिज, पर्दैन पर्दैन पर्दैन।
यत्रो 15 लाख ल्याइदिनु भएको छ, पर्दैन।
लिनुहोस् न त, मेयर साहबले लिनुहोस् हजुर।
ल हस्, ल यता राख।
ल त्यही त, यो खाता चाहिँ सबै उहाँलाई चाहिँ लगाइदिनु पर्ने हो कि खासमा हामीले चाहिँ।
ल लु अब मैले थोरै केही कुरा भन्नुपर्छ होला।
हजुर
धन्यवाद छ। के अरे हाम्रो सरको नाम के भन्नुभयो त?
शम्भु राई यता उदयपुर घर चाहिँ।
शम्भु राई सर। अहिले तपाईँ न्युयोर्क भन्नुभयो, न्युयोर्क युएसएमा हुनुहुँदो रहेछ।
हजुर,
गएको कति भयो?
उहाँ 7 वर्ष जति भयो।
7 वर्ष पहिला गएर अहिले त्यहाँ कार्यरत हाम्रो सर आउनु भएको छ। अघि उहाँले आफ्नो परिचय दिइहाल्नुभयो, मैले धेरै भनिराख्नै परेन। र उहाँसँग जोडिएर आउनुहुने अब यहाँ हाम्रो सरहरू होइन, हाम्रो भक्ता भाइ, हाम्रो बहिनी लगायत हाम्रो दिदी सबैजना, हाम्रो यहाँ दत्त दाजु हामीहरू भइ नै हाल्यो। र अब के छ भने हामीले अब यो एउटा महत्त्वाकाङ्क्षी योजना भनौँ न अब होइन, त्यो शुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर निकै लामो समयदेखि कुदिरहेछौँ। अनि त्यसको लागि अब हामी लगभग अब यो मङ्सिर 9 गतेदेखि चाहिँ त्यहाँनिर अब होइन सानोतिनो कामहरू स्टार्ट गर्दै गर्ने भन्ने किसिमले लागिरहेको छौँ। र हामीले अब विशेष गरी त्यो अब निकै राम्रै बनाउँ भन्ने हाम्रो सोच विचार छ। त्यसो भएको कारणले निकै अब त्यहाँ मेन कुरा चाहिँ त्यहाँ फेरि अब यो निजी जग्गा बस्ती बसिराखेको भन्ने कुरालाई त्यो किन्नका लागि हामीलाई धेरै समय लाग्यो कि पैसा पनि धेरै लाग्यो। अनि त्यसले गर्दाखेरि एकचोटि युके पनि गएँ होइन, युकेवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। संसारभरिबाट जति जतिले नेपालमै बसेर होइन देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई सम्झिन चाहन्छु। र तपाईँहरूले पनि सहयोग लिएर आउनु भएको रहेछ, तपाईँहरूलाई धन्यवाद छ। जो जतिले सहयोग गर्नुभएको हो होइन, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले हाम्रो दाई हुनुहुन्छ, उहाँलाई हामीले लोड बोकाइराखेका छौँ होइन। तपाईँले पनि अरू अरू त्यहाँनिर थुप्रोमा उ गर्नुपर्छ, हेल्पहरू लिनुपर्छ, एक्लैले हुँदैन है, त्यो चान्चुने कुरा होइन, मिस्टेक हुनु हुँदैन, मिस्टेक हुनु हुँदैन, त्यो चिज हो। र भोलि यो सहयोगदाताहरूको पनि नामहरू त्यहाँ हामी लेख्छौँ। त्यो एउटा डाँडै छ त्यहाँ, त्यो डाँडाभरि नै त्यो एड्रेसको हामी डाँडा राख्नुपर्छ। र त्यो बनाइसकेपछि चाहिँ अब यो नेपालमै एउटा उदाहरणीय काम पनि हुन्छ मैले देखेको। र धरान उपमहानगरपालिका लगायत चाहिँ नि अब पूर्व क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धन पनि हुँदैछ भन्ने। अब यो आस्थासँग जोडिएको कुरा पनि हो। अब शुम्निमा पारुहाङलाई देउता मान्ने, आफ्नो माग मान्ने हरेकहरू पनि।
हामी छौँ। शुम्निमा पारुहाङ भनेको जस्ट एउटा मूर्ति मात्रै हो, त्यहाँ गएर चाहिँ यसो फोटोहरू खिच्नुपर्छ भन्नेहरूले पनि सोच्छ, तर त्यो चाहिँ एउटा लर्निङ सेन्टरको रूपमा हामीले डेभलप गर्नु खोजेको हो। अलिकति महत्त्वाकाङ्क्षी नै छ योजना चाहिँ, हाम्रो कन्सेप्ट चाहिँ होइन। र त्यो कन्सेप्टलाई नै मन पराएर संसारभरिबाट सहयोग गर्नुभएको छ हाम्रो जति पनि सहयोगदाताहरूले। र त्यो कुराहरू चाहिँ त्यहाँ माथि पनि हामी शिलामा पनि लेख्छौँ, साथै त्यो के के अरे त्यो हाम्रो ताम्रापत्र के के भन्नेहरू पनि त्यहाँ बन्छ। दाइले एकदम धेरै तपाईँले गर्नुपर्छ। र हाम्रो टिम नै छ एउटा एक खालको होइन, हेर्दाखेरि चाहिँ नपत्याउँदो टिम छ हाम्रो होइन। मै जस्तो हाफ प्यान्टमा होइन, यसो 100को चप्पल टेक्नेहरू छौँ छनु चाहिँ होइन, तर कोटाएर हेर्दाखेरि चाहिँ तपाईँको देशै देश भेटिने, इमान्दारी नै इमान्दारी भेटिने मान्छेहरू छ। र अब त्यसले गर्दाखेरि कहीँ कतै मिस्टेक होला कि भोलिको दिनमा कता के होला कि भन्ने त्यस्तो खालको छैन होइन। र नियतवश हामीबाट मिस्टेक हुँदैन, र भुलवश कहिलेकाहीँ मान्छे हो होइन हुनसक्छ, तर त्यसलाई हामी सच्याइहाल्छौँ भन्ने चिज हो। र हामी त्यहाँ त्यो अब यो के अरे मङ्सिर 2 गते सालबा सिलिचुङ जाने भन्ने हाम्रो घोषणा छ। मौसम चाहिँ हेर्नुपर्छ, परीक्षा नै लिएको जस्तो लाग्छ होइन। हरेक कुरा परीक्षा लिन्छ प्रकृतिले मेरो चाहिँ, र त्यो परीक्षाहरूमा उत्तीर्ण हुँदै अगाडि बढ्नुपर्छ त्यो अपेक्षा साथ हामी जान्छौँ नै है। यति यति नै हिउँ झरे पनि जान्छौँ नै। म चाहिँ त्यस्तो मान्छे हो, अरू कोही गएन भने म एक्लै भए पनि जान्छु, म त्यस्तो मान्छे हो फेरि। अब हिउँ त झऱ्यो होला अहिले त होइन, अस्ति चाहिँ चखिया भन्नेमा गएको पुरै जाडो थियो, त्यो टेम्के चखिया भन्दा त फेरि धेरै माथि छ अरे त्यो सालमा सिलिचुङ। म चाहिँ गएको छुइनँ अहिलेसम्म होइन।
लेख लाग्छ भन्छ।
तर जेसुकै होस् हामी जान्छौँ र गएर त्यहाँबाट ढुङ्गा माटो र पानी होइन, हावा त ल्याउन सकिँदैन, हावा त ल्याउन सकिँदैन कि बोतलमा यस्तो गरेर भरेर ल्याउनु होइन, यस्तो गरेर बेलुन क्या बोतल यस्तो गरेर ग्याप बिर्को लगाइहाल्नु त्यो पनि हावा होइन, हो नि त।
भन न भन।
बोतल निचार्यो, निचारेपछि यस्तो गर्दा त भित्र पस्छ नि त, अनि बिर्को लगाइहाल्यो, त्यसरी ल्याउनु भन्दैछु
ग्रिन टीमै छु हौ।
माटो सँगसँगै हावा आइहाल्छ नि।
होइन। र अब यो सबै तत्त्वको अब त्यो चारवटा तत्त्वको घर्षणबाट आगो चाहिँ पैदा हुन्छ होइन।
बाढी त्यही माथि कबाडीमा।
त्यो चाहिँ ए दाइ कता हो तपाईँ फेरि what to do at what time भन्ने थाहा नभएर के हो, लाइभमा पो छ है फेरि होइन। कता कबाडीको कुरा गरेँ, यहाँ यस्तो राम्रो मैले बोलिराखेको बेला होइन, त्यो हो। र त्यो एउटा पञ्चतत्त्वबाट बनेको हाम्रो संसार छ। त्यो भएको कारणले अब हावा चाहिँ ल्याउन नसक्ने, त्यो पनि बोतलमा यस्तो गरेर निचारेर ल्याउँछु भन्छु है। अनि त्यो अब चारवटाको घर्षणबाट ताप उत्पन्न हुन्छ र ताप नै आगो चाहिँ त्यो चिज हो। अब त्यो चिज हो। अब के अरे सबैजनालाई पोजिटिभली कनेक्ट भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अब यो सहयोगकै लागि अब चाहिँ नै हामी हङकङ पनि जाने भन्ने कुराहरू भइराखेको छ। सम्भवतः जनवरीमा जान्छु होला, त्यता कुरा आएको छ होइन। र टिम हङकङलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी हामीले अब ठुलो कामहरू गर्नुपर्छ जस्तो लाग्छ र गरी पनि राखेका छौँ होइन। अब मूर्तिकारहरूको एउटा गोष्ठी हामी गर्छौँ होइन, देशभरको अब विख्यात मूर्तिकला विज्ञहरूसँग एउटा गोष्ठी राख्छौँ होइन, उहाँहरूलाई निमन्त्रणा गर्दैछौँ अब। अनि आइसकेपछि अब यो खोइ के के एरियल के के हेर्नुपर्छ अरे भन्नेहरू भन्दै हुन्छन् इन्जिनियरहरूले, यता पूर्व पश्चिम कहाँ कहाँबाट होइन, कत्रो देखिने कत्रो बनाउनु पर्ने भन्ने कुराहरूको पुरै तपाईँको सर्वे गरेर एकदमै हाइटेक इन्जिनियरिङ पनि लगाउँछौँ, साथै मूर्तिकलासँग सम्बन्धित है अत्यन्तै तपाईँको चाहिँ ठुल्ठुला विज्ञहरूलाई लिएर हामी बनाउँछौँ। यो चान्चुने यसो झारो टार्नलाई बनाउँदैनौँ यो चिज होइन। It's a biggest भनौँ न प्रोजेक्ट धरान भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। र त्यसरी हामी जान्छौँ र त्यही भएर धेरै समय पनि लाग्यो होइन, त्यही भएर धेरै समय पनि लाग्यो त्यो सालको रुख र फेरि अर्को रूप भन्दा फेरि रिसाउँछन् होला, केही छैन। सालको रुख चाहिँ धेरै लाग्छ नि त, समय रहेछ नि त होइन, त्यस्तै किसिमले चाहिँ यो लाग्छ र बनेपछि पनि राम्रो बन्छ। यसको स्टार्ट हामीले गरेका छौँ र सबैजना सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबैजना यहाँ उभिने हामी थुप्रो छौँ, कति छौँ कति छौँ होइन, संसारभरिबाट जो जतिले हामीलाई सहयोग गर्नुभएको छ हामी सबैजना एकै ठाउँमा हौँ होइन, एक ठाउँमा नभएको भए हामीले सहयोग पनि गर्दैन थियौँ र यो छ। र त्यो बनिसकेपछि चाहिँ हुन त अब मलाई नामले चाहिँ पुगेको हो होइन, हर्क साम्पाङ अब लुकेर पनि हिँड्छु घरि त मान्छे धेरै चिनेर क्या, त्यहाँदेखि त्यहाँसम्म जाउँ भनौँ भने फोटो खिच्नेको लर्को हुन्छ, अनि मास्क लगाएर पनि कहिले चाहिँ हिँड्नुपर्छ है। कतिले चाहिँ उसको नामको लागि गऱ्यो भन्छ कि मलाई हर्क साम्पाङलाई नामले पुग्यो, अब निम्छै भएर पनि पोखिराखेको छ होइन। अब हर्क साम्पाङलाई कसैले चाहेर पनि बिर्सिँदैन, त्यहाँसम्म नाम त मैले आफ्नो बनाएँ। कतिले चाहिँ त्यसको नामको लागि भन्छ कि त्यो होइन, त्यो नामको लागि होइन, यो चाहिँ एउटा कस्तो भने एउटा सम्पदाको रूपमा रहोस् भन्ने मेरो चाहना छ होइन, सम्पदाको रूपमा रहोस्। जस्तै पशुपतिनाथ छ नि, एउटा सम्पदा हो, त्यस्तै बन्नु शुम्निमा पारुहाङ पनि एउटा होइन सम्पदाको रूपमा। त्यो चाहिँ हजारौँ वर्षसम्म हाम्रो छोरा नाति पनाति छोरी नातिनी पनि भन्नुपर्छ, फेरि लैङ्गिक विभेद गरिस् भनेर दुईजनाले यस्तो आइहाल्छ होइन। छोरा छोरी नाति नातिनी होइन, पनाति पनातिनीको पालामा पनि होइन, and so on and so on जेनेरेसनले हाम्रो अनुहारहरूलाई पनि सम्झिरहन्छ होइन। युट्युब जति नै आम्दानी भए पनि युट्युबको डेटा चाहिँ जाँदैन होला भन्छु म। फेसबुक र डेटा युट्युबको कि जान्छ कि त्यो पनि होइन, अब सर्भरै पड्क्यो भने त जान्छ पनि होला नि होइन। र त्यहाँ हाम्रो फेसहरू देख्छन् पछि होइन, हाम्रो छोरा नातिले सो गरेर शुम्निमा पारुहाङ उहाँहरू पनि बुढो बुढो भइसक्नुहुन्छ होला बिचरा, भर्खरको उमेरदेखि लागेको होइन, दाँत खोजे छैन, रोहितजीको दाँत छैन, यहाँ फुटीकन छैन होइन। त्यतिखेर पनि यसो हेर्नुहुन्छ होला उहाँहरूले पनि होइन, छोरा नातिले। हाम्रो जीवन पछाडि पनि सर्च गरेर हेरोस् न होइन, उहाँहरू के न्युयोर्कबाट आएको भनेर भिडियोहरू आज रहन्छ होला होइन, डेटा त कि रहँदैन हौ कुन त है। अब विज्ञ के अरे वैज्ञानिकहरू अब विज्ञ प्राविधिक विज्ञहरूको हातमा छ नै छन् होइन। त्यो हेर्दाखेरि त्यसरी चाहिँ हामी सबैजना स्मरण के अरे हामी स्मरणीय रहनेछौँ। र यो अभियानमा श्रमदान त अब व्यापक रूपमा हुन्छ नै होइन, एक एक महिनासम्म टेन्ट टाँगेर गर्छु त्यहाँ होइन, मेरो पितृको लागि भन्नेहरू पनि थुप्रो आइराख्नु भएको छ। यो चाहिँ फेरि कस्तो भने इमोसनल्ली एकदम धेरै कनेक्टेड कुरा हो क्या यो होइन, यो चिज छ। त्यसले गर्दाखेरि अब त्यहाँ श्रमदान ठुलो श्रमदान पनि हुन्छ, श्रमदानले मात्रै गर्न सक्दैन, टेक्निकल इन्जिनियरिङ सबै कुरालाई फ्युजन गरेर हामी गर्छौँ र त्यो छ। र अब निकट भविष्यमा, निकट भविष्य लाइक 3 मन्थ्स जति चाहिँ लाग्छ होला, फेरि हामी एउटा साङ्गीतिक साँझ गर्छौँ। हाँस्दै हुनुहुन्छ उहाँै हो फेरि साथै हाम्रो
आयो।
संयोजक।
ठुलो कोअर्डिनेटर है, कनेक्सन विदाउट मिना सिङ्गर दिदी साङ्गीतिक कन्सर्ट हुँदैन होइन।
मैले उहाँको देखेको छु।
च्याप्टर 1 र च्याप्टर 2 हामीले गर्यौँ होइन, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अलिक लामो गयो तर लामै हुनुपर्छ यो चिज होइन। च्याप्टर 1मा सहयोग गर्नुहुने सबै कलाकारहरूलाई फ्रीमा उहाँहरूले पर्फर्म गर्नुभयो होइन, एउटै स्टेजबाट झन्डै 10 लाख 5 लाख चार्ज गर्ने सुपरस्टारहरूले आएर फ्रीमा त्यतिकै श्रमदान उहाँहरूको होइन, कलाकारको श्रम त त्यही गायन न हो होइन, ढुङ्गै बोकिदिनुपर्छ भन्ने त छैन। र यसपालिको उसमा चाहिँ अन्जु पन्त हाम्रो म्यामलाई पनि मैले सम्झिराखेको छु, निशानेमा वचन दिनुभएको है, म आएर गाइदिन्छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि जोड्नुपर्छ है, फेरि मिस्टेक नगर्नु।
अस्ति नि भनेको।
अन्जु पन्त अनि उसले पनि गाउनु पाएको छुइनँ भन्दै थियो हाम्रो सानी बहिनी सुनिता थेगिम होइन, काइन्ड अफ मिक्स होस् न होइन।
कहाँ त अस्ति?
उता सर्दुमा आएको थियो,
शुम्निमा पारुहाङकोमा गएको
ए ए।
सर्दुमा कोकाको लागि सर्दु।
उता कोकाको लागि गएको। यस्तो कन्सर्टहरू भइरहेको छ र यहाँ पछाडि तपाईँहरूले देख्दै गरेको ब्यानर पनि the same thing हो होइन।
त्यो चाहिँ तर च्याप्टर 2 को मात्रै छ, यहाँ 1 को पनि राख्नु पर्छ, कता गयो च्याप्टर 2 को होइन। यति ठुलो हाम्रो चाहिँ नि होइन जोन भाइ, हाम्रो पूर्ण भाइ है लगायतका चाहिँ नि कलाकारहरूले, सबिन राई हाम्रो चाहिँ नि होइन सरहरू लगायतका लिएको यसरी बस्नु परेको।
सबिनहरू भिड भएर
खतरा
फोन सोन केही नलाग्दो रहेछ, त्यो त मान्छे धेरै भएपछि त फोन त काम गर्दैन रहेछ नि त होइन,
ट्राफिक
नेटवर्क बढी भएर
त्यो नेटवर्कले क्या धेरै फोन ऊ भएपछि त केही चल्दैन है।
नेटवर्क जाम
त्यहाँदेखि अब इलाका प्रहरी डराएर है अब केही हुन्छ कि भन्छ, अब भरे त कहाँ थामी नसक्नु भएर यसो गरेर हेऱ्यौँ होइन, यस्तो म्याचेसको काँटी जस्तो होइन भएर कार्यक्रम हेऱ्यौँ। तर सक्सेसफुल भयो, सेफ भयो होइन, र एकदम हिस्टोरिक मोमेन्ट। त्यत्रो ठुलो ग्रान्ड तपाईँको चाहिँ नि होइन उपस्थिति कहिले पनि भएको थिएन। त्यहाँ हेर्दा थाहा हुन्छ, त्यहाँ हेर्नु न आम्मा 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 छैन, ठाउँ छैन होइन।
आउँछ।
ऊ त्यो गेटबाट उता पनि रिसाएर गयो अरे 1500-1600 जना मान्छे त गेटबाट पस्नु नपाएर यस्तो खालको स्थिति थियो होइन। र त्यसका लागि पनि फर्स्ट क्रेडिट चाहिँ हाम्रो बिना सिंह दिदीलाई जान्छ। ताली पनि बजाउँ, ताली पनि बजाइदिउँ।
सौरभलाई पनि सम्झिन चाहन्छ। सौरभ श्रेष्ठ।
सौरभ श्रेष्ठ सर अनि उहाँको टिम होइन, all of you really thankful we are है, त्यो छ। र यसरी हामी गर्छौँ। र फेरि अब थर्ड च्याप्टरमा पनि अब तर त्यो चाहिँ त्यो खनजोत सुरु भइसकेपछि मात्रै गर्नुपर्छ। थर्ड च्याप्टरमा पनि खतरा गर्नुपर्छ, डेट चाहिँ अहिले भन्दैन है।
अहिले अब कलाकारको डेट बुझ्नुपर्छ नि पहिला
त्यो दिन पनि रेडी चाहिँ भइराख्नु होइन। दुईवटा गीत चाहिँ म पनि गाउँ भनेको, त्यो दिन कहाँ हामी के को गाउँछ अब, त्यो कलाकार यतिको है गाउनु पाइनँ।
हजुर।
अबकोमा।
एनिवेज धेरै रमाइलो भयो र मैले एक्स्ट्रा कुराहरू पनि सुनाएँ हाम्रो सरहरूलाई र थ्रु मिडिया होइन सबैजनालाई मैले सुनाएँ। र सबै यता पनि देखाइदिनुपर्छ, यता हाम्रो मिडियाका साथीहरू अरू थुप्रै हुनुहुन्छ, यति मात्रै होइन फेरि अर्को स्टेटस नआओस्, अहिले चाहिँ उहाँहरू हुनुहुन्छ होइन। Media person is always behind the curtain होइन, ब्याकग्राउन्डबाट उहाँहरू चाहिँ आफ्नो अनुहार नदेखाइकन सहयोग गर्नुहुन्छ है। र यति भन्न चाहेँ र सबैजनालाई शुभ दिनको कामना सहित मैले क्लोज गरेँ है। Thank you.
हस्, धन्यवाद।
हस्।